नमस्ते, म भरत दाहाल। बीबीसीको एउटा डकुमेन्ट्री एक दुई दिन यता निकै ठुलो बहस र चर्चाको विषय भएको छ। गएको भदौ 23 गते काठमाडौँमा जे भयो त्यसलाई आधार बनाएर कथित डकुमेन्ट्री बनाइएको छ। म यसको बारेमा मिहिन ढङ्गले जान चाहन्न, किन भन्छ भने बीबीसीले जे देखाएको छ फुटेजहरूमा ती सबै नेपालीहरूले देखिसकेका, हेरिसकेका र पटक पटक सामाजिक सञ्जालमा हालिरहेका कुराहरू हुन्। त्यहाँ नयाँ कुरो मैले केही पनि देख्दिनँ, तर त्यहाँ केही नयाँ कुराहरू छन् जो चाहिँ नेपालीहरूको आँखाले फुटेजहरूमा देखेको छैन। त्यस्ता केही नयाँ कुराहरू छन् जसबारे बीबीसी मौन छ। मैले यो डकुमेन्ट्रीलाई गएको भदौमा अमेरिकनहरूले जे गरे त्यसको दोस्रो संस्करणका रूपमा लिन्छु, अथवा परिस्थिति प्रतिकूल उनको निम्ति बन्दै गइरहेको छ नेपालमा, बङ्गलादेशको चुनावको प्रभाव र पछिल्लो कालमा जेन्जीको खोलमा उठाइएका अमेरिकन क्रिमिनलहरूको जो बदनामी सुरु भएको छ र झन्डै झन्डै उनको विरुद्ध भित्रैबाट जो अभियान सुरु भएको छ, यसको पृष्ठभूमिमा यो डकुमेन्ट्री आएको छ एक। र दोस्रो, आचार संहिताको लङ्गौटी फुकाल्दै बीबीसी जस्तो साम्राज्यवादी संस्था जसले अरूलाई लोकतन्त्र, अनुशासन र आचार संहिताका उपदेश दिन्छ, त्यो डाँका मिडियाले निर्वाचनको मुखमा नेपालको आचार संहितालाई धोती लगाउँदै डकुमेन्ट्री सार्वजनिक गरेको छ। हामीले बुझ्नुपर्ने, त्यसको विवरणमा जानुभन्दा पहिले बुझ्नुपर्ने कुरा। अब अर्को कुरा मैले बीबीसीको बारेमा यहाँहरूलाई जानकारी गराइदिउँ, किन मिडिया चिन्नुपर्छ। मिडिया के हुन् भन्ने कुरा नबुझिकन तिनका सामग्री बुझ्न सकिँदैन। बीबीसी कस्तो संस्था हो? यो ब्रिटिस सरकारी लगानीकै संस्था हो, एउटा सरकारी मिडिया हो यो। डोनाल्ड ट्रम्प जस्तो मान्छेको, उनको मालिक, ब्रिटिसहरूको पनि मालिक डोनाल्ड ट्रम्पले गरेका दुई छुट्टा छुट्टै भाषणका भिडियो क्लिपहरूलाई एउटै ठाउँमा जोडेर नक्कली समाचार सम्प्रेषण गर्ने मिडिया हो बीबीसी, जसमा त्यसको मुखियाले, निर्देशकले राजीनामा गर्नु पर्यो माफी माग्दै निर्लज्जतापूर्वक जानी बुझिकन डोनाल्ड ट्रम्प जस्ता मान्छेका भिडियो क्लिपहरू काटेर दुई थरी फरक फरक प्रसङ्गमा बोलेका कुराहरूलाई एउटै भाषणको अंश बनाएर प्रसारण गर्ने संस्था हो बीबीसी, नम्बर एक। अर्को कुरो, नेपालको 58 सालको जो दरबार हत्याकाण्ड हो त्यसलाई सबभन्दा पहिले दिपेन्द्रले गराएको हत्याकाण्ड हो। दिपेन्द्रले बाउआमा यसरी मारे भनेर स्यालो हुइयाँ चलाउन सुरु गरेको पहिलो मिडिया हो बीबीसी। सबभन्दा पहिले यसरी सुरु गरेको थियो त्यो कथा चाहिँ स्थापित गर्न। अब हामीले युक्रेन हेरिरहेका छौँ, तपाईँ समाचार हेर्नुहोस्, बीबीसीका समाचार। त्यसले युक्रेनलाई त्यो युद्धमा फसाउन अमेरिका र युरोपियनहरूले के गरे त्यो कुरो कहिले पनि त्यसले उल्लेख गरेन। उही पुटिन आक्रमणकारी मात्रै भन्छ उसले, अरू केही पनि गर्दैन। गाजाका समाचार हेर्नुहोस्, बिल्कुल एकपक्षीय। त्यसपछि बीबीसी यस्तो देशको मिडिया हो, यस्तो देशको मिडिया त्यो ब्रिटिस सरकारको लगानीबाट चल्छ र ब्रिटिस सरकारले चलाउने अर्को एउटा जासुसी संस्था छ MI6। MI6 र बीबीसी एकै ठाउँबाट चल्ने निकायहरू हुन्। त्यो MI6 अहिले जो एपस्टिन फाइल भन्ने चाहिँ अमेरिकामा बवन्डर मचिएको छ, त्यसको योजनाकार MI6 सिआइएसँग मिलेर आजभन्दा 30 वर्ष अगाडि बनाएको एउटा प्रोजेक्ट, जुन प्रोजेक्टले आज विभत्स रूप लिएको छ, त्यस्तो प्रोजेक्ट चलाउने देश हो बेलायत र त्यस्तो शक्तिबाट पोषित मिडिया हो बीबीसी। यसलाई धेरै परिचय दिनु पर्दैन। त्यसो त मिडिया भन्ने पश्चिमा मिडियाहरूको अनुहार हामीले देखिरहेका छौँ।
कुनै पनि मिडियाहरू एकपक्षीय रूपमा सूचनाहरू दिने, छानेर सूचना दिने, असत्यलाई सत्य साबित गर्न खोज्ने, सत्य कुराहरू लुकाउने। किन भन्छ भने यिनी मिडियाहरूमा लगानी जो गर्छन् या त सरकारले लगानी गर्छन् या चाहिँ अरबपति खरबपति पुँजीपतिहरूले लगानी गर्छन्। कुनै सर्वसाधारणका मिडिया छैनन् पश्चिमी जगतमा। र पत्रकार त जागिरे मात्रै हुन्, पत्रकारको त आफ्नो लगानी केही पनि हुँदैन, उनी विशुद्ध कर्मचारी मात्रै हुन्। जे छाप जे लेख भन्यो त्यही गर्ने हो उनीहरूले। त्यस कारणले एक त पश्चिमा मिडियाहरू कहिले पनि स्वतन्त्र छैनन्, त्यसमा पनि बीबीसी जस्तो कुख्यात र बदनाम मिडिया, यो मिडियाले सार्वजनिक गरेको छ यति बेला। अब म यसैसँग अर्को एउटा के जोड्छु त भन्छ भने यसले किन गर्यो यति बेला सार्वजनिक चुनावको मुखमा, यसका केही कारणहरू देखिन्छन्। यहाँ जानुभन्दा अगाडि एउटा ब्रिटिस उत्पत्तिको समाचार संस्था छ रोइटर, त्यसको केन्द्रीय कार्यालय लन्डनमै छ अहिले पनि, तर क्यानेडियन एउटा कम्पनीले किनेको छ रोइटर, थम्सन राइटर नामको एउटा कम्पनीले किनेको छ। केन्द्रीय हेडक्वार्टर चाहिँ तपाईँको के अरे हेडक्वार्टर चाहिँ तपाईँको लन्डनमै छ। त्यसले केही समय अगाडिदेखि, केही दिन अगाडिदेखि नेपालको प्रधानमन्त्री बालेन हुँदैछन् भनेर विज्ञापनबाजी सुरु गरेको छ। उसले किटेले भनेको छ, नेपालको प्रधानमन्त्री बालेन हुँदैछन् भनेर उसले प्रचार सुरु गरेको छ। र यो पनि ब्रिटिस उत्पत्तिकै र झन्डै झन्डै ब्रिटेनमै रहेको मिडिया हो, समाचार एजेन्सी हो र बीबीसी पनि त्यही हो। बीबीसीले अहिले यो प्रचार ल्याइरहेको छ। अब म त्यसमा जान्छु, अब विषयवस्तुमा जान्छु। जस्तो अडियो भनेर जस्तो पिटर वान आदि इत्यादि केही कुराहरू बढी चर्चामा छन् यहाँ, त्यसलाई नेपालको प्रहरीले बिल्कुलै नक्कली अडियो भनेर खण्डन गरेको छ, प्रायोजित नक्कली भनेको छ। अब नक्कली र सक्कली त्यो बीबीसीले पुष्टि गर्ने हो, तर बीबीसीले त्यो अडियोको स्रोत के हो केही पनि भनेको छैन। अडियो अथवा चन्द्रकुबेर खापुङ त्यसबेलाका प्रहरी आइजिपी को आवाज भनेर सम्प्रेषण गरेको छ, तर त्यो स्रोत पुष्टि गरेको छैन। त्यो कहाँबाट आयो, कसले दियो, त्यो कति प्रमाणिक हो, यथार्थपरक हो, त्यो कुरो केही पनि भएको छैन। त्यसकारणले त्यो अडियो प्रमाणिक हो भन्ने आधार केही पनि देखिँदैन। अब मैले तपाईँको अरू केही कुराहरूमा जान्छु। जस्तो त्यहाँ केही कुराहरू छन्, त्यहाँ लग बुक भन्ने एउटा शब्द आएको छ, अथवा त्यो युवाहरूलाई जो हत्या गरियो त्यो हत्या गर्ने बेला जो रेकर्ड राखिएको हुन्छ हैन, कुराहरूको जो रेकर्ड राखिएको हुन्छ त्यसलाई लगबुक अति गोप्य हुन्छ रे, अति त्यो गोप्य हुन्छ रे, त्यो उसको हातमा परेको भनेर त्यहाँ देखाइरहेको छ। यसले बरु के साबित गर्छ भन्छ भने 23 र 24 गतेका जो घटनाहरू भए त्यसपछि जो भए यो यिनै साम्राज्यवादीहरूको घुसपैठबाट भएको हो भन्ने कुरो त्यसले पुष्टि गर्छ। त्यो अति गोप्य भनिने लगबुक बीबीसीको हातमा कसरी पुग्यो, कसरी पुग्यो भने प्रहरीभित्र उनका जासुसहरू छन्, संस्था होइन, प्रहरीभित्र उनका जासुसहरू छन् जसले लगबुक उनलाई सप्लाई गर्छन्, आपूर्ति गर्छन्। र यसै गरी जस्तो 23 गतेको घटना पनि संदिग्ध छ। मलाई विश्वास छ यिनै साम्राज्यवादीहरूले किनेका मान्छेले घटाएको घटना हो त्यो, किन त्यससँग जोडेका धेरै प्रश्नहरू छन् जसबारे बीबीसी बोल्दैन, धेरै घटनाहरूबारे त्यसको मौनता देखिन्छ। त्यसपछि अब हामीले अलिकति के ध्यान दियौँ भन्छ भने त्यो बीबीसीको डकुमेन्ट्रीमा एउटा अनौठो कुरा छ। यो बीबीसीले मात्रै ल्याएको होइन, सुशीला नेतृत्वको बारबरा सरकार र गौरीबहादुर कार्कीको बारबरा आयोग सबैको मिलेमतोमा यो डकुमेन्ट्री सार्वजनिक गरिएको छ र यिनीहरूले मिलेरै यस्ता रिपोर्ट र डकुमेन्ट्री बनाइरहेका छन्। जस्तो बारबरा आयोगको रिपोर्ट पनि विदेशीहरूकै सुझावमा तयार पारिएको छ र यिनकै सल्लाहमा यो डकुमेन्ट्री ल्याइएको छ भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ भन्छ भने अहिलेसम्म नेपाली समक्ष सार्वजनिक नगरिएको बारबरा छानबिन आयोगको जो रिपोर्ट हो त्यो रिपोर्टभित्रका अंशहरू यो डकुमेन्ट्रीमा उल्लेख गरिएको छ।
भने आयोगका रिपोर्टहरू बीबीसीले कहाँबाट पायो भने आयोग तिनकै हो, त्यस कारणले पायो। त्यस कारणले यो डकुमेन्ट्रीलाई यद्यपि निर्वाचन आयोगले रोक्नु भनेर प्रेस काउन्सिललाई भनेको छ अरे, तर मलाई लाग्छ यो पनि कर्मकाण्डी उसको निर्णय हो। निर्वाचन आयोग पनि यसमा मिलेको छ। जब आयोग मिलेको छ, बारबरा सरकार मिलेको छ, निर्वाचन आयोग पनि मिलेको छ। डकुमेन्ट्री बाहिर ल्याउने कुरामा सबैको सहमति, तर आचार संहिता विरुद्ध भनेर मान्छेलाई भ्रम छर्ने कोसिस पनि यहाँ भइरहेको देखिन्छ। म यतातिर गएन, म अलिकति पृष्ठभूमि मेरा केही आज उठाउन खोजेका विषयवस्तुमा जानुभन्दा पहिले म अलिकति केही पृष्ठभूमिका बारेमा म कुरा गर्छु। भदौमा जुन घटना भयो, पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, त्यो वातावरण निर्माण गर्नको निम्ति दलहरू जिम्मेवार थिए, यसमा कसैको विमति हुनुहुन्न। देशमा कुशासन चलाउने, लुट मचाउने, दण्डहीनता फैलाउने, अराजकता मचाउने जति पनि काम भएका थिए दलहरूको नेतृत्वमै भएको थियो। विदेशीले तिनी दलहरू प्रयोग गरेको थियो। त्यसकारणले भदौको घटनाको पृष्ठभूमि जति निर्माण भयो त्यो दलहरूको क्रियाकलापले भयो। यसमा कुनै पनि विमति रहनुहुन्न, कसैको पनि विमति छैन। तर विदेशीले के गरे भन्छ भने दलहरूलाई प्रयोग गरेर एउटा परिवेश बनाए, दलहरूलाई प्रयोग गरेर एउटा परिवेश बनाए र त्यो परिवेश तयार पार्नुको निम्ति यिनै दलहरू प्रयोग भए। अब त्यो परिवेश तयार भइसकेपछि अर्को खेल पनि त्यही विदेशीले बनायो, त्यो दलको विरोधको नाममा बनायो। मलाई लाग्छ त्यो दलको विरोधमा होइन, दललाई विस्थापित गर्नको निम्ति दलको विरोध गरे जस्तो गरेर अर्को एउटा डिजाइन भयो जेनजी आन्दोलन। जस्तो त्यो दलहरूको विरोधमा थिएन भन्ने कुरा त पुष्टि भइसक्यो। जस्तो उनीहरू कसैलाई के भएन, कोही पक्राउ परेन, कसैको सम्पत्ति जफत भएन, कोही कारबाहीमा परेन, केही पनि भएन। बरु सम्मानित रूपमा सुरक्षा चाहिँ तपाईँको पाए, होइन, पाइरहेका छन्, आफ्नो गतिविधि गरिरहेका छन्। दलहरूलाई पाखा लगाउने र अमेरिकनहरूले चाहेका मान्छे सत्तामा ल्याउने योजना मात्रै थियो, त्यो अरू केही पनि थिएन। त्यो कुर्सी खोज्ने एउटा योजना मात्रै थियो, बस कुर्सी खोज्ने, अरू केही पनि होइन। सत्ता खोज्ने पनि होइन। सत्ता भन्ने त धेरै हुन्छ, सत्ता भने कर्मचारी निकाय पनि हुन्छ, सुरक्षा निकाय पनि हुन्छ, न्यायपालिका पनि हुन्छ, सरकार पनि हुन्छ, सत्ताका धेरै अवयव हुन्छन्। त्यो कुर्सी खोज्ने, सरकार खोज्ने एउटा मिसन मात्रै थियो त्यो भन्ने कुरा पुष्टि भइसकेको छ। अब यहाँ मैले केही घटनाहरू, जस्तो बीबीसीको डकुमेन्ट्रीले लुकाउन खोजेका केही घटनाहरू, यो के को निम्ति प्रेरित छ म तपाईँलाई भन्छु। मैले सुरुमा भने जस्तो रोइटरले बालेन प्रधानमन्त्री हुन्छन् भनी भविष्यवाणी गरिरहेछ, नम्बर 1 बुझ्नुहोस् है। दोस्रो, यति बेला घन्टीभित्र पहिरो जान थालेको छ, घन्टीभित्र पहिरो जान थालेको छ। चुनाव घोषणा हुँदा बेलाको घन्टी र आजको घन्टीमा धेरै ठुलो अन्तर आइसकेको छ र मान्छे दिनदिनै भट्किरहेका छन्। यो बेला कसरी मान्छेको ध्यान डाइभर्ट गर्ने भन्ने उनीहरूलाई समस्या छ। कसरी मान्छेलाई फेरि अर्को तपाईँ बाटोमा मोड्ने भन्ने एउटा खेलमा चाहिँ बीबीसी लागेको प्रश्न देखिन्छ। त्यो केही कारणले देखिन्छ। म केही कारण भन्छु, जस्तो बीबीसीको डकुमेन्ट्री मूलत भदौ 23 गते केन्द्रित छ। किन भदौ 23 गतेसम्म दलहरूको सरकार छ, तर भदौ 24 पछि नेपालमा जे भयो त्यो कसले गरायो, त्यसपछिका 58 जना मान्छेहरूको ज्यान कसले लियो, जेल कसले फोड्यो, प्रहरीका हतियार कसले लुट्यो, यिनी कुनै पनि घटनाबारे त्यो डकुमेन्ट्री बोल्दैन। यसका पछाडि को छ, यो त दलले त गरेको त होइन। ल 23 गते दलले गर्यो भने मानौ, त्यसपछिका घटनाहरू दलले गरेको त होइन, उनको सरकारले गरेको त होइन, तर गरेको कसले, त्यसबारे बीबीसी डकुमेन्ट्री मौन छ, नम्बर 1। नम्बर 2, आगजनी, लुटपाट, तोडफोड गर्ने यत्रो भिडियो क्लिपहरू आएका छन्। दलको विरुद्धमा नाराबाजी गर्दै त्यहाँ चाहिँ घन्टीका नेतादेखि लिएर कलाकारहरू छाती ठोक्दै गर्व गर्दै सिंहदरबार जलाएको उत्सव मनाइरहेका छन्।
तिनी को हुन् भन्ने सबैलाई थाहा छ, तर बीबीसीको डकुमेन्ट्री बोल्दैन। त्यहाँ दलको विरोध गर्नेहरू पनि संलग्न थिए ती घटनामा भन्ने कुरा बीबीसी बोल्दैन, यो सब लुकाएको छ। र त्यसमा पनि घन्टीको आह्वान छ, यी मिडियामा सुनिराख्नु भएको छ। अब युवाहरूले आह्वान गरेका छन् 23 गतेदेखि लब सब सब जाउँ, हाम्रो पार्टीका सबै सामेल हौ, पार्टीको झन्डा चाहिँ नबोक्नु तर सक्रिय रूपमा सामेल हुनु। त्यो उक्साहटपूर्ण जो वक्तव्य त्यसबारे बीबीसी बोल्दैन। त्यो युवाहरूलाई उत्तेजित बनाउनुको निम्ति, दिग्भ्रमित पारेर झोस्नको निम्ति उनले दिएको वक्तव्यका बारेमा ऊ बोल्दैन। 23 गतेको घटनामा त्यो वक्तव्य जिम्मेवार छ त्यो चाहिँ त्यो भन्दैन। नम्बर चौथो, विद्यार्थीहरूको जो पढ्ने अधिकांश स्कुलहरू बन्द गरेका छन्, बोर्डिङहरू, तर विद्यार्थीलाई ड्रेससहित त्यो प्रदर्शनमा पठाइएको छ। त्यो गर्ने को हुन्? कतिपय ठाउँमा स्कुल चल्दा चल्दै स्कुलबाट विद्यार्थीलाई लिएर गइएको छ जुलुस, र त्यहाँ भनिएको छ लौ तिमीहरू ड्रेसमा छौ, कसैले गोली चलान्न विद्यार्थीहरू भनेर घचेटेर अगाडि अगाडि पठाइएको छ। पठाउने को हुन्? त्यो 19 गतेको घटनामा त्यो 19 जना युवाहरू मार्न उनी जिम्मेवार छन् कि छैनन्? स्कुल बन्द गर्ने को हुन्? कुन नियतले बन्द गरे? के नियतले? किनभने उनलाई थाहा थियो 23 गते केही हुँदैछ। यो बारे बीबीसी बोल्दैन। 23 गते यस्तो हुँदैछ भने जानकारी नभएको भए विद्यालय बन्द हुँदैन थिए, गरिँदैन थिए। किन धेरै जसो विद्यालयहरू, मलाई लाग्छ 100 जति काठमाडौँका जो निजी स्कुल छन् सबै विदेशी लगानीका छन्, विद्यार्थी त्यहाँबाट निकालिएको छ। यसबारे बीबीसी बोल्दैन। बीबीसीले टिओबीका बारेमा बोल्दैन। त्यत्रो नेतागिरी तपाईँहरूले देख्नुभयो, भाषण गरेको, हतियारसहित टिओबी ज्याकेट लगाएको, उनले चीन विरुद्ध नाराबाजी पनि गरे, हाम्रो देश चाहियो। यस्ता तत्त्वहरू त्यहाँ उक्साहटमा संलग्न थिए, यसबारे बीबीसी बोल्दैन। यो कुरा पनि छैन यहाँ। बारबरा फाउन्डेसनले उक्साहटपूर्ण वक्तव्य दिएको थियो, साहसिक कदम भनेको छ, त्यो आगजनी तोडफोड सबैलाई साहसिक कदम भनेको छ बारबरा फाउन्डेसनले, त्यसबारे बीबीसी बोल्दैन। यसले उक्साएको थियो भन्ने कुरा त्यसले भन्दैन। त्यसपछिको घन्टीका नेताहरूको स्ट्याटस सबै मिडियामा आएको छ, मैले भन्नु पर्दैन। उनले कसरी त्यो सिंहदरबार जल्दा हामी सँगै छौँ, हेरिरहेका छौँ, सुरक्षित छौँ, अथवा गर ठिक गर्यौ, यस्तो भयो, देख्यौ, अब अरू देखाउला, थुप्रै स्ट्याटस आएका छन्। त्यो भूमिकाबारे बीबीसी बोल्दैन। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा अमेरिकाको म्यागजिन ग्रे जोन, जसले नेपालको जेनजी आतङ्क अमेरिकाको नेट भन्ने संस्थाले आइएनजिओले गरेको थियो, धेरै वर्षको लामो तयारीपछि यो घटना घटाएको हो भन्ने सबै रिपोर्ट सार्वजनिक गरेको छ। त्यसबारे बीबीसी एक शब्द बोल्दैन। अमेरिकाको म्यागजिनमा आएको, त्यो पनि नेट र त्यसका शाखाहरूले तयार पारेको रिपोर्ट लिक भएपछि ती लिक भएको रिपोर्टलाई कोट गर्दै ग्रे जोनले लामो विश्लेषण अथवा अर्को रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। त्यसबारे बीबीसी बोल्दैन, एक शब्द पनि उल्लेख गर्दैन। भदौ 23 गते चलाएका गोलीहरूबारे विवाद छ अहिले पनि। जसले जेसुकै दाबी गरोस्, ती गोलीहरू प्रहरीहरूसँग हुने गोली होइनन्, छैनन् प्रहरीसँग। ती गोली कसले दियो र कसले चलायो, यो अहिले पनि विवादमा छ, अहिले पनि रहस्यमय छ। सामान्यतः प्रहरीलाई भनिएको छ, तर तपाईँ हामीले बुझ्ने कुरा के हो भन्छ भने सामान्य मानसिकताको प्रहरी है, राम्रो मानसिकताको जागिर खाइरहेको मात्रै जो प्रहरी हुन्छ, उसले गोली चलायो भने पनि नियम अन्तर्गत चलाउँछ। नेपालमा नियम जस्तो घुँडाभन्दा माथि गोली नहान्ने। एक त गोली प्रहरीसँग नगएको गोली चलेको विवाद छ, दोस्रो कुरा गोली छाती र टाउकोमा हानिएको छ।
जो सामान्य प्रहरी, सामान्य भने नेपाली प्रहरीको कुरा गर्छु मैले, जागिर खानुको नाताले प्रहरी छ, अब गोली चलाउनै पर्ने अवस्था आयो भने गोली चलाउँछ। त्यस्तो प्रहरीले ताकी ताकी टाउका र छातीमा गोली हान्दैन, त्यो कसैले पठाइएकाहरूले हान्ने हो। त्यो मान्छेलाई उत्तेजित बनाउनुको निम्ति छानी छानीकन टाउका र छातीमा हान्ने र स्कुलको ड्रेस लगाएका विद्यार्थीलाई छानी छानी मार्ने। भिडियो त देख्नुहुन्छ नि तपाईँको, बाटोमा सामान्य ढङ्गले हिँडिरहेका युवाहरूलाई भकाभक ढालेको छ। उही बेला पनि समाचार आयो, अस्पतालको इमर्जेन्सीभित्र पसेर गोली चलाइएको छ। घाइते भएर उपचार गराउन गएका युवाहरूमाथि अस्पतालभित्रै पसेर गोली चलाइएको छ। त्यो सामान्य स्वस्थ मानसिकता भएको प्रहरीले त्यो काम गर्दैन। त्यो बिल्कुलै नियोजित रूपमा घुसाएको मान्छेले गर्ने घटना हो। तर यी यस्ता घटनाबारे उसले छानबिन गर्ने कुनै कोसिस गरेको देखिन्न बीबीसीको डकुमेन्ट्रीमा। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, नेपालको जो राष्ट्रिय अनुसन्धान भन्ने संस्था छ पुलिसको, त्यसले भदौ 23 र 24 गते 2 दिन उपत्यकामा खटिने जति पनि अधिकृत स्तरका अथवा जासुसहरू जो छन् नि, उनी सबैलाई होल्ड गरेको छ एउटा कार्यक्रममा। काहीँबाट सूचना नबटुलुन्, कसले के गरिरहेको छ वास्तविक जानकारी नआओस् भनेर राष्ट्रिय अनुसन्धान विभागले 2 दिन येल्लो प्यागोडा होटलमा कार्यक्रम राखेर फिल्डमा खटिने जम्मै प्रहरी अधिकृतहरूलाई होल्ड गरेको छ। र त्यही येल्लो प्यागोडा होटलको सबभन्दा माथिल्लो तलामा पानी वितरण गर्ने नाममा एउटा ग्याङ चाहिँ सक्रिय छ येल्लो प्यागोडा होटलमाथि। र त्यही हो धेरै मान्छेले अनुमान गरेको, त्यहाँ बोतलका बोतल पानीहरू चाहिँ मिलाउने काम गरिएको छ, त्यहाँबाट पठाइएको छ भनौँ। त्यही हो जस्तो मादक पदार्थ त्यहाँ हालिएका केही घटनाहरू पनि आए। मान्छेलाई उत्तेजित र बेहोस बनाएर चाहिँ तपाईँको आगोमा झोस्नको निम्ति। अब त्यो बारे केही गरिएको छैन। र पानी बाँड्ने नाममा हिँड्नेहरू, बारबरा फाउन्डेसनको पैसा खाने केही एनजिओका मान्छेहरू, बारबरा फाउन्डेसनले पालेका केही मान्छेहरूले पानी बाँड्ने नाममा युवाहरूलाई सडकमा उकासिरहेका दृश्य भिडियोहरू छन्। त्यसबारे बीबीसीको रिपोर्ट बोल्दैन, डकुमेन्ट्री बोल्दैन। बकाइदा सुनिने गरी उकासिरहेका छन्, उचालिरहेका छन्, मर्नको निम्ति धकेलिरहेका छन्, मार्नको निम्ति। त्यसबारे बीबीसीको डकुमेन्ट्री बोल्दैन। दुर्गा प्रसाईले धेरै भिडियो सार्वजनिक गरे। सिंहदरबार जलिरहेको बेला, सर्वोच्च अदालत जलिरहेको बेला कोठाभित्र बसेर तमासा हेर्नेहरूका भिडियो केही र केही अडियो फुटेजहरू दुर्गा प्रसाईले सार्वजनिक गरे। ए त्यो घरमा त यत्रो आगो लाग्यो, मान्छे पनि होलान् है, कति मरे होलान्, केही व्यक्तिका नाम पनि आए जो अहिले घन्टीको छाता मुनि चुनावको रेसमा उठाइएका छन्, दौडाइएका छन्। ती अडियो दुर्गा प्रसाईले सार्वजनिक गरेका अडियो र भिडियोबारे बीबीसीको डकुमेन्ट्री बोल्दैन, जबकि त्यहाँ अहिले सरकारमा रहेका सामेल रहेका मान्छेहरू पनि नाम चाहिँ तपाईँको आएको छ, त्यसबारे बीबीसी बोल्दैन। अब त्यसपछि यो प्रहरीले बारम्बार भनेको छ कि तिनवटा कन्डिसनमा प्रहरीले बल प्रयोग गर्छ। एउटा त सिडिओको सुरक्षा समितिको आदेश, जो चन्द्रकुबेर खापुङ जो महानिरीक्षक थिए उनले आदेश दिने होइन। उनले भनेका छन् निजी तौरबाट मैले आदेश दिएको छैन। एउटा त सिडिओको नेतृत्वको सुरक्षा समितिले त्यो आदेश दिने हो, एउटा कन्डिसन। दोस्रो, वास्तुकलाको सुरक्षाको निम्ति पुलिसले प्रयोग गर्छ, जस्तो ऐतिहासिक सम्पदाहरूको सुरक्षाको निम्ति। त्यहाँ चाहिँ गरेका छैन। फेरि सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि त्यहाँ चाहिँ गरेका छैन। फेरि अर्को तेस्रो कन्डिसन हो, प्रहरीले फिल्डमा आफै अब बल प्रयोग गर्नु पर्यो भन्ने लाग्यो भने आफै बल प्रयोग गर्न पाउने अधिकार। त्यो कसैको चन्द्रकुबेर खापुङको आदेश आउनु पर्दैन। त्यो फिल्डमा खटिएको त्यो कमान्डर हुन्छ, उसलाई नै त्यो कारवाही गर्ने अधिकार हुन्छ, एक प्रकारको अधिकार। दोस्रो अधिकार सिडिओको अधिकार, तेस्रो अधिकार वास्तुकलासँग सम्बन्धित सम्पत्तिको सुरक्षाको निम्ति बल प्रयोग गर्ने अधिकार। अब यो हो भने जस्तो काठमाडौँको बानेश्वरको तपाईँको कुरा गर्ने हो भने यो सिडिओको आदेश अन्तर्गत पर्छ, सिडिओको आदेश अन्तर्गत पर्छ। तर बीबीसीले चन्द्रकुमार खापुङलाई तानिरहेको छ, सिडिओलाई होइन। यो ध्यान दिनुपर्ने पाटो हो। जबकि चन्द्रकुबेरले भनेका छन् म जिम्मेदार छैन भनेका छन् र उनले आदेश दिएका पनि छैनन्, गोली चलाऊ भन्ने आदेश उनले दिएका छैनन् र उनले पुलिसहरूले भनिरहेका छन्, रिटायर्ड प्रहरीहरूले अधिकारीहरूले भनिरहेका छन् कि सिडिओको आदेश बिना गोली चलाउन कसरी पनि चलाउँदैन, त्यो उसले दिनुपर्छ आदेश। तर तानिएको छ प्रहरीको आइजिपी। यो अलिकति गहिरोसँग बुझ्नुपर्ने कुरा, कारण के यसका पछाडि कुनै राजनीतिक कारण छन्। त्यसपछि जस्तो प्रहरीले गोली चलाएको कुरा त ल्यायो, त्यो यथार्थ हो, प्रहरीकै नामबाट चलेको छ, गोली जसले चलाओस् प्रहरीकै नामबाट चलेको छ। तर प्रहरीले त्यहाँको भिडलाई सम्झाइ बुझाइ घर फर्कन गरिरहेका अनुरोधहरूका भिडियो त्यसले ल्याएन बीबीसीले। प्रहरीले घर जाऊ, अप्ठ्यारो हुन्छ, भोलि हिंसा होला, मुठभेड होला भनेर घर फर्कनु निम्ति माइकिङ गरिरहेका भिडियो पनि धेरै आएका थिए। ती कुनै पनि भिडियोहरू बीबीसीले सामेल गरेको छैन। अथवा पुलिसले हिंसा नहोस् भनेर सम्झाइ बुझाइ गर्न गरेका प्रयासहरू बीबीसीको डकुमेन्ट्रीमा परेका छैनन्। त्यसपछि अर्को चाहिँ तपाईँको जस्तो बारबरा फाउन्डेसनले पालेका हामी नेपाल भन्ने एउटा एनजिओ, दलाई लामाका एनजिओका मानिसहरूले कोठामा ब्ल्याकबोर्डमा लेखेर त्यहाँ प्रशिक्षण दिइरहेका, कसरी कारवाही गर्ने, कसरी आक्रमण गर्ने, के गर्ने, यसो गर्ने, त्यसो गर्ने सारा भिडियो चाहिँ सामाजिक सञ्जालमा आएका छन्। त्यसबारे बीबीसीको डकुमेन्ट्री बोल्दैन। त्यसपछि उसले के भन्छ भने 24 गतेदेखि जो घटनाहरू भए त्यो आक्रोशित जनताले गरेको भन्छ, आक्रोशित जनताले गरेको भन्छ। तर यसरी सङ्गठित रूपमा हमला गरिएको छ नि, तपाईँ हामीले त्यो सोच्न पनि सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। जस्तो सिंहदरबारमा त्यो अटोमेटिक आगो निभाउने यन्त्रहरू हुन्छन्, ती सबै झिकिएको छ, निष्क्रिय पारिएको छ आगो लगाउनुभन्दा अगाडि। त्यसपछि अत्याधुनिक बम प्रयोग गरिएको छ। त्यस्तो घरमा, त्यस्तो माटोको अथवा चाहिँ कुनै तत्त्वहरूबाटको घरमा आगो त त्यति सजिलै दन्दनी त बल्दैन। अत्याधुनिक चाहिँ बमहरूको प्रयोग गरिएको छ। अग्नि नियन्त्रण गर्ने उपकरणहरू त्यहाँबाट थुतिएको छ वा बन्द गरिएको छ। दमकल पठाइएको छैन। 2 दिनसम्म जल्दाखेरि त्यहाँ सिंहदरबार दमकल पठाइएको छैन। सर्वोच्च अदालतमा कम्प्युटरबाट हार्ड डिस्क निकालिएको छ, त्यो पनि कसैका मुद्दासँग सम्बन्धित। र अहिले पनि तपाईँहरू भिडियोहरू देख्नुहुन्छ, सर्वोच्चका कर्मचारीहरूले बोलेका भिडियो सुन्नुहुन्छ। ती कोठामा मात्रै आगो लगाइएको छ जहाँ केही व्यक्तिहरूका सङ्गीन मुद्दाहरूका फाइल थिए। सबै कोठामा होइन, छानी छानीकन जुन व्यक्तिहरूलाई बचाउनु थियो ती व्यक्तिहरूका मुद्दा रहेका कोठाहरूमा आगो लगाइएको छ, कागजहरू लुटिएको छ। त यिनी कुनै पनि कुराबारे बीबीसीको डकुमेन्ट्री बोल्दैन। र अझ साह्रो त भन्ने हो भने यत्रो सारा चाहिँ नाङ्गे छ, जस्तो दलाई लामाको समर्थन त्यो कुन कुटनीतिभित्र पर्यो, कुन नैतिकताभित्र पर्यो, सुशीलालाई समर्थन त्यो पनि ऊ बोल्दैन, बीबीसी बोल्दैन। र उसले चन्द्रकुबेर खापुङलाई निशाना बनाएको छ। यसको एकमात्र कारण म देख्छु, अरू केही पनि होइन। जसरी यस्तो भाष्य यिनले इतिहासमा पहिले पनि गरेका छन्, जस्तो अहिले पनि हामी दलालहरू, इन्डो पश्चिमा दलालहरूको एउटा मुखबाट हामी एउटा सुन्छौँ नि, उनीहरू सबभन्दा बढी खनिने भनेको पृथ्वीनारायण शाह र महेन्द्रमाथि, राजामाथि।
सबभन्दा बढी खटिने, किन त्यो साम्राज्यवादी भाष्य हो। नेपाललाई उनको मिसनमा समाप्त हुनबाट बचाएका थिए दुई राजाहरूले। पृथ्वीनारायण शाहले ब्रिटिसहरूबाट बचाएका थिए, महेन्द्रले इन्डियाबाट बचाएका थिए। त्यसकारणले यिनीहरूका विरुद्धमा एउटा भाष्य खडा गरिएको छ। उनीहरू एउटा कथा लेख्छन्, यिनीहरूलाई निन्दा गरेर र यिनीहरूप्रति घृणा पैदा गर्नको निम्ति। अहिले चन्द्रकुबेर खापुङका विरुद्धमा सायद एक बदलाको भावनाले बीबीसीले यो डकुमेन्ट्री बनाएको छ। मैले भने नि, चन्द्रकिशोर चन्द्रकुबेर खापुङ यो भदौको सबै घटनाको एकमात्र कारण हो, जिम्मेवार चन्द्रकुबेर खापुङ। एउटा त प्रहरी सिद्ध्याउने यिनको मिसनै हो पहिलेदेखि। भदौको त्यो हमलाले पनि प्रश्न पारेको छ, यिनले निशाना प्रहरी बनाएका छन्, जस्तो अहिले सेना छोएका छैनन्, पहिले यसलाई सकेर अनि त्यसपछि सेनामा हात हाल्ने यिनको योजना छ। अब उनीहरूले जस्तो अहिले चन्द्रकुबेरलाई जो टार्गेट बनायो त्यो ओलीलाई बनाउने क्षमता छैन उसको, त्यति क्षमता उसको पुगेन, अथवा काङ्ग्रेस एमालेलाई यही भन्ने क्षमता उसको पुगेन। किन पुष्टि पनि गर्नु पर्यो, एउटा कुरा प्रमाणित पनि गर्नु पर्यो। जबकि एउटा कुरा सत्य हो, नैतिक रूपमा जस्तो यो सारा पृष्ठभूमि बनाउने, वातावरण बनाउने सारा दलहरू नै हो, यसमा कुनै शङ्का छैन। यिनकै उद्दण्डता, यिनकै अपराध, यिनकै लुटपाट, यिनकै बेथितिले भदौको घटना घट्ने वातावरण बन्यो, त्यसमा कुनै शङ्का छैन। तर 23 गतेपछि जे भयो, 23 गतेदेखि जे भयो, त्यसमा काङ्ग्रेस एमालेका कुनै पनि व्यक्तिको हात छैन, यसमा कुनै पनि शङ्का गर्नु हुँदैन। उनको आदेश, उनको निर्देशन, उनको योजना बिल्कुल झुट हो। यो केही क्रिमिनलहरूले गरिरहेको चाहिँ प्रचार हो। यो अपराधीहरू, त्यो पनि घन्टीका वरिपरि रहेका पेशेवर अपराधीहरू, अमेरिकनले प्रशिक्षित गरेका अपराधीहरूको भाष्य हो त्यो, जो विभिन्न एनजिओमा आबद्ध छन्। अब नैतिक रूपमा उनी जिम्मेवार हुने एउटा कुरा हो, सरकार उनको थियो, तर घटना उनको आदेशमा भएको हो कि होइन अर्कै कुरा हो। त्यो यस्तो गलत चाहिँ भाष्य खडा गर्यो भने साम्राज्यवादले नराम्रोसँग शिकार बनाउँछ। त्यसकारणले बीबीसीले त्यो आँट गर्न सकेन। एउटा प्रहरी आइजिपी, त्यो पनि रिटायर भइसकेको, अब उनी शक्तिमा पनि छैनन्, जे भन्ने पनि भयो। त यो के हुन्छ भने एउटा प्रहरीलाई शिकार बनाएर मूल अपराधीलाई जोगाउने, मूल अन्तर्राष्ट्रिय अथवा अमेरिकनलाई जोगाउने र नेपालभित्र अमेरिकन युथ काउन्सिल, बारबरा फाउन्डेसनका वरिपरि र दलाई लामाका वरिपरिका एनजिओ र केही अपराधीहरूलाई जोगाउने खेलभन्दा बीबीसीको डकुमेन्ट बाहिर काहीँ पनि छैन। र यसको अर्को पाटो के छ भन्छ भने यति बेला चुनाव भनेका छन्, चुनावलाई प्रभावित पार्ने यसको अर्को मिसन। एउटा चन्द्रकुबेरलाई शिकार बनाएर मूल अपराधीहरू जोगाउने, दोस्रो के हो भन्छ भने चुनावलाई प्रभावित पार्ने। अब यो जो मूल अपराधी सबै जोगाएर डकुमेन्ट्री ल्याएको छ नि, यसलाई चुनाव जिताउने खेल हो र मान्छेको ध्यान डाइभर्ट गर्ने। यस्तो बेला जुन बेला घन्टी छोड्ने मान्छेहरूको अभियान चलेको छ, यति बेला यो डकुमेन्ट्री आएको छ, यो पहिरो थाम्ने योजनामा आएको छ। उनको किताबमा गइरहेको पहिरो रोक्ने र चुनावलाई लक्षित गरेर मान्छेको दिमाग भुट्ने योजनामा यो डकुमेन्ट्री आएको छ। त्यसकारणले बाहिर आँखाले देखिने रूपमा जो बीबीसीले ल्याइरहेको छ त्यही देखिने अरू भिडियोहरू ल्याएन। सबैले बुझ्नुपर्ने कुरा यहाँ। त्यहाँ उत्तेजित बनाउनु कति मान्छे थिए, टिओबीका मान्छेहरूले के बोलिरहेका थिए, त्यहाँ के भाषण गरिरहेका थिए, कति उक्साएका थिए, घन्टीको वक्तव्य के हो त्यो, 21-22 गतेको वक्तव्य के हो, घन्टीका नेताहरूले उक्साएको के हो, हमला गर्न आगो लगाउनेदेखि लिएर सारा स्ट्याटस लेखेका थिए। यिनको कुनै भूमिका थिएन त्यहाँ, यिनको भूमिकाले त्यहाँ काम गरेन, गर्यो, तर त्यसबारे पनि मौन छ। त्यसकारणले साम्राज्यवादीहरूको जुन रिपोर्ट हुन्छ, जुन समाचार हुन्छ, त्यो कति खतरनाक हुन्छ, कति डरलाग्दो रणनीतिमा आधारित हुन्छ भन्ने कुरा बुझाउँछ। त्यसमा पनि बीबीसी जस्तो फोहोरी अनैतिक, हिजोको जमाना होइन अहिले, अहिले प्रत्येक मान्छेले बुझेको छ। यस्तो घिनलाग्दो मिडिया, मैले तपाईँहरूलाई भनिसकेँ, ट्रम्पका भाषणलाई त काटेर दुईटा पिसलाई जोडेर चाहिँ तपाईँको भिडियो बनाउने मिडिया नेपालमा के गर्छ त्यसले? त्यसकारणले यस्ता चिजको भ्रममा नेपालीहरू पर्नु हुँदैन। बिल्कुल सुनियोजित योजना हो। म त भन्छु भदौमा अमेरिकनले जुन हमला गर्यो त्यसको दोस्रो संस्करण हो यो। त्यही एङ्ग्लो अमेरिकन त्यही नेक्ससले दोस्रो चाहिँ अर्को घटना घटाउन यो डकुमेन्ट्री सार्वजनिक गरेको छ। यो 100% षड्यन्त्र हो, एउटा योजनामा ल्याइएको हो भन्ने कुरा चुनावको मुखमा यसले डकुमेन्ट्री ल्याउने, त्यो पनि बारबरा छानबिन आयोगको रिपोर्टहरूलाई कोट गरेर उनीसँग मिलेर प्रष्ट सन्देश दिइसकेको छ। अहिले राज्यमा रहेका एङ्ग्लो अमेरिकन एजेन्टहरू र ब्रिटेन अथवा अमेरिका MI6 CIA कुन धन्दामा लागेका छन् प्रष्ट रूपमा यसले सङ्केत गर्छ। यसप्रति सबै नेपालीहरू एकदमै होसियार हुन आवश्यक छ। हामी चुनाव हुने नहुने कुरा नेपालको सङ्कटको निकाससँग जोडिएको मुद्दा होइन भन्ने कुरामा प्रष्ट हुनुपर्छ। लडाइँ बेग्लै खालको छ, तर साम्राज्यवादीले मान्छेलाई गुमराहमा पार्न कस्तो खेल खेल्छन् भन्ने कुराको एउटा उदाहरण हो। त्यही सन्दर्भमा यो डकुमेन्टलाई लिनु बाहेक त्यसको धेरै अर्थ चाहिँ मैले देख्दिनँ।